हेलो नमस्ते, सन्चै हुनुहुन्छ? म पनि है त। हस्, बाई बाई। टिकट पनि लिएर आइसकेँ है, बोर्डिङको टिकटहरू। अनि अझै फ्लाइट चाहिँ 8:55 रहेको छ। अझै हामीसँग टाइम छ अझै आधी घन्टा जति होइन। अनि आधी घन्टामा फ्लाइट हुन्छ। 8:55को फ्लाइट थियो है। अब खै यहाँ हल्का डिले हुन्छ भनिरहेको छ, अब के हुन्छ खै थाहा छैन। यहाँ पनि 8:55 लेखेको छ, तर एक घन्टा जति ढिलो हुन्छ भनिरहेको छ। खै पुग्नुपर्ने 10 बजी त्यहाँ अफिसमा, अझै एक घन्टा कुर्न पऱ्यो भने त लास्टै झ्याउ हुने भयो त, दिमाग खराब भयो। फाइनल्ली प्लेन पनि आयो है हाम्रो यति एयरलाइन्स। एक घन्टाको पर्खाइपछि बल्ल हाम्रो यति एयरलाइन्स आयो। एक घन्टा डिले भएको थियो, भित्र बस्दा बस्दा वाक्क भइसक्यो। अब हामी जाँदैछौँ, लगभग आधी घन्टा जति लाग्छ हाम्रो फ्लाइटको लागि होइन। आधी घन्टामा काठमाडौँ एराइभ हुन्छौँ। ल, म अब प्लेनमा जाँदैछु, अब एकछिनपछि भेटौँ है। फाइनली भित्र बसिसक्यो है हामी चाहिँ। कामले आइरहेको भनेर हजुरलाई भन्न लागिरहेको थिएँ नि, त्यो भनेको मेरो यो फार्मेसी पसल चाहिँ बन्द गर्नलाई अनि त्यसपछि रजिस्ट्रेसन गर्नको लागि हो आएको होइन। आज हतार हतार गरेर आइयो, खै त्यही पनि काम चाहिँ भएन, उस चाहिँ बन्द गर्ने प्रोसेस भएन। अब आज नहुने भयो, अनि भोलि चाहिँ काम हुन्छ होला सकभर होइन। अब भोलि काम गरेर अनि त्यही अनुसारले चाहिँ अब अर्को औषधि पसल चाहिँ दर्ता गरेर अनि त्यसपछि बल्ल अगाडि प्रोसेस बढ्छ है। त्यही कामले आएको हो, तर चाहिँ खै के भन्ने, टाइमै भएन। 5 बजी बन्द हुने, 5 बज्न लागिसक्यो, काम गर्दा गर्दा पनि सकिएन। त्यही भएर आजको काम भनेको, आजको दिनभरि काम भनेको यही हो मेरो आउनुको पर्पोज भनेको है त। म औषधि विभागमा आइसकेको छु है। आज हिजो पेन्डिङ रहेको काम बन्द गर्ने काम चाहिँ पेन्डिङ रहेको थियो होइन। त्यो अब आज हुन्छ कि हुँदैन अब हेरौँ के कस्तो हुन्छ। अब सकभर चाहिँ बन्द गरेर अनि रजिस्ट्रेसन गर्न मिल्यो भने त सबभन्दा बेस्ट। अब हेरौँ हुन्छ कि हुँदैन, आज भयो भने झ्यामझुम हुन्छ। त्यही भएर आज चाहिँ 10 बजे आइसकेको छु म चाहिँ। 10 बजे नै यहाँ ड्युटी, 10 अझै बजेको छैन, तर चाहिँ हल्का अगाडि आएको छु। अब हेरौँ, let's see आज काम सकिन्छ कि सकिँदैन। अब सक्यो भने चाहिँ अब त हुन्छ नि फर्केर छिटै, नभए भने त अब त्यस्तै गाह्रै पर्छ है त। स्टेसन चाहिँ बन्द गर्ने प्रक्रिया चाहिँ सकियो है पसलको चाहिँ। अब त्यही हो, खोल्नको लागि चाहिँ रजिस्ट्रेसन अनलाइन फर्म भर्दैछन् है।
त्यही भएर अब कोही चाहिँ फार्मेसी त्यस्तो हुनुहुन्छ होइन, पढेको अथवा चाहिँ त्यो हल्का फुल्का कामहरू गर्न फार्मेसीहरूको अनलाइनहरू फर्म भर्नलाई यो डिडिए यतापट्टि छ होइन, उतापट्टिको साइडमा। अनि त्यो साइडबाट हल्का यतापट्टि यहाँ अनलाइनको फर्महरू भर्न चाहिँ यहाँबाट सजिलो हुन्छ। अनलाइनहरू यतैबाट भर्दाखेरि चाहिँ सहज पर्छ है, भित्रबाट हेल्प डेस्कबाट भर्न त्यतातिर लाग्दाखेरि हल्का ढिलो हुँदो रहेछ प्रोसेस होइन। अब यहाँ अनलाइन फर्म भर्दैछौँ, अनि त्यो अनलाइन फर्म भरिसकेर भ्याइसकेपछि अगाडि प्रोसेस बढ्छ। खै आज भ्याइन्छ कि भ्याइँदैन थाहा छैन होइन। अब भ्याइयो भने त्यो अनुसार ठिकै छ, अब नभ्याए अब फेरि भोलि फर्केर आउनु पऱ्यो। अब हेर्दै गरौँ के हुन्छ है त। आज तेस्रो दिन डिडिएमा है, धाउँदा धाउँदा हैरान भइसक्यो। आज तेस्रो दिन, खै आज चाहिँ रजिस्ट्रेसनको काम हुन्छ होला जस्तो छ होइन। अनि अब रजिस्ट्रेसनको काम आज भयो भने आज फर्किन्छ होला बुटवलतिर। अब हेरौँ, होप आज चाहिँ सकियोस् होइन। त्यसले गर्दाखेरि चाहिँ सहज हुन्छ जान पनि। 3-3 दिन भइसक्यो काठमाडौँमा पनि, कामले पनि खै के हुन्छ हेरौँ है त। Let's see.
काठमाडौँसम्मको यात्रा यति नै थियो है। काम चाहिँ सकियो, अनि काम सकियो, अब साँझ अब घरतिर फर्किनु पर्यो। ल, काठमाडौँको यात्रा यतिसम्म थियो। त्यही भएर अब अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजलाई यति नै, बाई।